भित्र को को छ त भन्ने मान्छे मैले चिन्दा पनि चिन्दैन। टिकाराम सरलाई पनि मैले मात्र चिने पनि थिइनँ, त्यही दिन देखेँ हामी टिकाराम सरलाई। टिकाराम सरले पनि राम्रै भन्नुभयो कि हजुर आउनुभयो ठिकै छ, हजुर कुरा सुन्नु, हजुरले अब त्यहाँले भन्नुहोस् देवी दिदी भन्नुहोस् भन्नुभयो, मैले भने यस्तै मैले भनेर उहाँले सुन्नुभयो। अनि अब मनोहरजीलाई राखेर छलफल गरौँला भनेर मात्रै हामी निस्क्यौँ। हामीलाई यो कुरामा केही थाहा छैन,
केही कुरा सोध्नु।
त्यो अस्ति आएको ज्ञापन पत्रको विषयमा हजुरको भनाइ केही पनि छैन।
केही छैन त्यसमा, मेरो केही छैन। मैले पार्टी कार्यालयमा निवेदन हाल्न आएकी हौँ, मेरो निवेदन मैले अर्काले लेख्न जान्दैन, मैले लिएर दिएकी हौँ, मैले दिएपछि
त्यो हजुरले लेखेको होइन, हजुरको आधिकारिक होइन त्यो लेखाइ।
होइन, मेरो त्यसमा कुनै ऊ छैन। मैले यदि दिन्थेँ भने त म बाहिरै दिन्थेँ नि, म भित्र किन आन्थेँ? म पनि एमाले भनेपछि एमालेमा आएर दिएको छु, त्यो गल्ती मेरो होइन।
जस्तो कि तपाईँले दिएको त्यो निवेदन छ नि, त्यसमा खास के समस्या परेर दिनुभयो पार्टी कार्यालयमा?
हजुर, लेनदेन कार्यक्रममा पैसामा थियो मेरो पैसा 10 लाख रुपियाँ थियो, त्यही भएर मैले दिएँ।
कति छ त्यो? ए, अनि
अनि उहाँसित अरू मेरो कुनै थिइनँ, मैले पार्टी कार्यालयमा छलफल गरी पाऊँ भनेर मात्रै हालेको हौँ। मैले यो अब पत्रिकामा जाला यस्तो गर्ला भन्ने मलाई कुनै ऊ थिएन यसमा।
के समस्या परेर दिनुभयो 10 लाख?
अब लेनदेन कारोबार हुन्छ आफ्नो,
नै तपाईँको त आएको छ नि त, अब के बलात्कार मुद्दा मिलाउनलाई भन्ने कुरा नि आएको छ, के हो त्यो जघन्य टाइपको त्यो मुद्दा खास के हो त्यो भन्नु नि त। यथेष्ट कुराकानी गरेपछि बल्ल तपाईँको निकास होला।
होइन, अब त्यो त यस्तो हो, पैसा लेनदेन थियो, मैले होटल गर्छु, अब त्यहीमा लेनदेन थियो। अब मनोहर भाइसित चिनजान थियो त्यो मान्छेसित, मैले त्यो मान्छेलाई चिन्दैन थिएँ। त्यो भाइले नचिन्ने कारणले अब यहाँ भाइले चिन्नु भएको कि भनेर नि भएको कुरा हो यो।
के मनोहर बुढाथोकीले सहजीकरण गरिदिनु भयो दिनुपर्छ भनेर?
हजुर नै त्यो कुरा मैले मनोहर भाइलाई भने मेरो पैसा निकालिदिनु पऱ्यो भनेर। अब त्यति कुरा भयो पहिला। अब अहिले मस्तै ढिलो एक वर्ष पुग्दैन अब मलाई, किनभने मेरो मनमा अलि अर्कै गऱ्यो, मैले अब यहाँ गएपछि यो गरेपछि छलफल हुन्छ कि भन्ने सोचाइले नि गरेको हो।
ए,
अस्ति त किटानी जारीमा मनोहर बुढाथोकीले मेरो पैसा खायो भन्नुभएको छ, त्यो लेखिदिने मान्छेलाई के भन्नुहुन्छ त? तपाईँले लेख्न पठाएको मान्छे
कसले लेखिदिनु भयो त्यो होला नि त।
लेख्ने मान्छे मैले उतै गाउँमा लेखाएको हुँ। अब त्योमा अब लेख्नु त पढ्न मैले जान्दैन। अब लेख्ने चाहिँ मैले भनेर उहाँले लेख्नु भयो, लेख्नेको गल्ती पनि होइन।
खास के छुटाउनलाई भन्ने आएछ त बाहिर, जस्तो बाहिर चाहिँ के अरे छोरो नै त्यो छुटाउनलाई के एउटा
अब कसरी लेख्नुभयो के लेख्नुभयो? हजुर, अब त्यो बाहिर कसरी निकाल्नुभयो त्यो मलाई थाहा छैन।
मनाेहर बुढाथोकीले 10 लाख खाएको भन्ने कुरा छ नि हैन, त्यो कुरालाई कोट गर्नु न तपाईँहरूले। मनाेहर बुढाथोकीले पैसा खायो कि खाएन हैन, तपाईँहरू मसँग जोडिएको प्रश्न छ नि यहाँ त।
त्यसको पत्रकार सम्मेलन
दिदी अहिले चाहिँ दिदी हामीले जो पत्रकार सम्मेलन गर्दैछौँ नि, दिदीले खास बुद्धि कुरा त पत्रकार साथीहरू पनि सोध्नु पऱ्यो नि होइन किरणजी?
हेलो, पार्टी कार्यालयमा छौँ,
मनोहर बुढाथोकीले 10 लाख रुपियाँ लगेको हो कि होइन भन्ने कुरा त
यहीँ पार्टी कार्यालयमा छौँ,
मैले 10 लाख रुपियाँ दिएँ कि दिइनँ?
प्रश्न पार्नु पर्यो।
सबै यहीँ छौँ।
त्यो पालो अहिले उहाँसँग कुरो भइसकेपछि हजुरसँग आउँछ नि फेरि। पहिला उहाँको प्रतिक्रिया लिउँ, त्यसपछि।
नै हुनुहुन्न, टिकाराम दाई हुनुहुन्न, यहाँ हुनुहुन्न नि।
बोला
खास चाहिँ
होइन, यो उहाँले आएको कुरा गर्नु ठिक छ।
सुन्नुहोस्।
जस्तो खास चाहिँ तपाईँले चाहिँ तपाईँको लेनदेनको कुरा अनि त्यो मुद्दा मिलाउनलाई जेलबाट छोरालाई निकाल्नलाई चाहिँ होइन त्यो दिएको 10 लाख कति त्यो छ त निवेदनमा त तपाईँको त
अब निवेदनमा त अब मैले लेख्न जान्दैन अरे।
नै लेख्न जाँदा तपाईँको घटना सुनाएर नि लेख्ने, त्यस्तो बनावटी निवेदन कसरी लेख्न सक्छ?
होइन, अब त्यो त घटना मैले यहाँ आएर पार्टी कार्यालयमा गरेँ, त्यो कसले बाहिर निकाल्यो त्यो मलाई के थाहा भयो, मैले गरेको त होइन त्यो षड्यन्त्र।
तर पार्टी कार्यालयमा चाहिँ तपाईँले भनेको कुरा त्यो चाहिँ भन्नु चाहिँ भएको हो, बाहिर चाहिँ ननिकाल्ने भन्ने कुरो भएको हो।
भित्र चाहिँ मैले भने, अब सोध्नुभयो मैले भनेको हो,
अनि त्यो पैसा पनि मनोहर बुढाथोकीले लग्नु भयो पनि भन्नुभयो।
पैसा छुट्टै व्यक्तिको नाउँमा थियो।
ए, कसले उहाँले चाहिँ फल्नालाई दिनुपर्छ भन्नुभयो कि के भन्नुभयो, के होला नि त?
नै लेनदेन कार्यक्रम पैसा थियो, त्यही भएर अब त्यहाँसित यहाँ भाइलाई भनेर मैले अब पैसा यहाँ भाइले नै चिन्नुहुन्थ्यो त्यो मान्छेलाई, मैले चिन्दैन थिएँ, त्यही भएर मैले भने अब चैतको महिना पैसा हालिसकेपछि एक वर्ष पुग्दा पुग्दा लाग्दा पनि पैसा उ नहुनाले मैले गरेको हो।
उहाँले सहजीकरण गरिदिनु भयो
अनि खास चाहिँ अब तपाईँलाई जोडेर चाहिँ 10 लाख घुस खाएको भन्ने कुरा, खास गरी जबरजस्तीकरण मुद्दामा मिलाउँछु भनेर निवेदकको हिसाबले जो बाहिर आएछ त्यो कुरा आएछ, खास कुरो चाहिँ के हो त्यसमा तपाईँको संलग्नता हो कि अथवा चाहिँ बनावटी फसाउनलाई भनेको कुरा के हो खासमा?
मधेस।
26 गते पार्टी कार्यालयमा कमरेड टिकाराम खड्कालाई भेट्न दिदीहरू आइसकेपछि निवेदक भनिएकी देवि पुन, शारदा शाह सहितका महिला नेताहरू यहाँ आएर चाहिँ उहाँहरूले भेट्नुभयो। भेटिसकेपछि उहाँहरू घर फर्किनुभयो। उहाँहरू घर फर्किसकेपछि उहाँहरूलाई कुनै कुरा हामीलाई थाहा छैन भन्नुहुन्छ, तपाईँहरूका अगाडि पनि छ होइन। निवेदनमा कुन कुन बेहोरा छ, म तपाईँहरूका अगाडि के तपाईँको चाहिँ के भन्न चाहन्छु भन्नुहुन्छ भन्दा देवि पुन निवेदक।
भनिएको देवि पुन यहाँ हुनुहुन्छ। 10 लाख रुपियाँ मनाेहर बुढाथोकीले खायो भन्ने त्यहाँ चाहिँ निवेदन पत्रमा छ। त्यो निवेदन पत्र फेसबुकमा सामाजिक सञ्जालमा आएको छ हैन। विभिन्न नाममा चाहिँ कार्यदलका मान्छेहरूलाई चाहिँ दिएको भनिएको छ। म चुनौती दिन चाहन्छु कि मनाेहर बुढाथोकीले 1 रुपियाँ, 10 लाख होइन, 1 रुपियाँ खाएको पनि प्रमाणित हुन्छ भने म सामाजिक राजनीतिक जीवनबाट सन्यास लिन्छु। मेरो यो घोषणा हो। र म त्यो साथीहरूलाई चाहिँ चुनौती दिन चाहन्छु, मनाेहर बुढाथोकीले पैसा खायो, 10 लाख खायो, 10 लाख होइन 1 रुपियाँ खाएको प्रमाणित यदि चाहिँ गराउन सक्नुहुन्छ भने त्यो कामका निम्ति उहाँहरूले त्यो काम आजैबाट सुरुवात गर्नका लागि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण उहाँहरू भनेको जसले सार्वजनिक गर्यो, म भन्न चाहन्छु पूर्व नेकपा एमाले दाङको अध्यक्ष कमरेड टिकाराम खड्का, जसलाई अभिभावक मानेर देवी दिदी मेरो आर्थिक लेनदेन छ हैन, आर्थिक लेनदेन कोसँग छ अहिले भन्नुहुन्छ दिदी, मनाेहर बुढाथोकीसँग छ कि हैन, अरू कसैसँग छ कि हैन? लेनदेन त हुनसक्छ नि। लेनदेन भएको विषयमा ल लेनदेनमा सहयोग गरिदियो भन्ने तपाईँ मिडियाका साथीहरूलाई भन्न सक्छ, तपाईँको चाहिँ बुद्धिजीवीलाई भन्न सक्छ, मान्छेहरू सहयोग माग्न सक्छ, त्यसपछि व्यापारीलाई भन्न सक्छ, अरू समाजसेवामा लाग्ने मान्छेहरूलाई भन्न सक्छ। अनि उहाँ चाहिँ के अरे ल छलफल गराइदेऊ अथवा चाहिँ मेरो निवेदनमा सुनवाई गरिदेऊ भनेर आएको चाहिँ के अरे दिदीहरूको भोलापनको सोझापनको हैन फाइदा उठाउँदै तपाईँको चाहिँ तल तलको तरिकाबाट लुकेर भिडियो खिच्ने अनि उहाँहरूलाई जानकारी नदिने
हेलो, होइन
हैन। र मनाेहर बुढाथोकीलाई छलफलमा बोलाउँछौँ भन्नुभयो अरे उहाँले, दिदीले अघि तपाईँहरूसँग पनि भन्नुभयो, उहाँले फेरि भन्न लाग्यो मनोहरजीलाई हामी बोलाउँछौँ, त्यसपछि छलफल गरौँला, तपाईँहरू अहिले जानुहोस् भनेर भन्ने।
अहिले रातको रातमा अहिले हाल्छु।
अनि आरोप लगाएको मान्छेलाई कुनै सूचना छैन। आरोप प्रमाणित गर्नुपर्छ कि पर्दैन? आरोपको पुष्टि गर्नुपर्छ कि पर्दैन? प्राकृतिक न्यायको सिद्धान्तले कुनै मान्छेलाई आरोप लगाउँदैमा त्यसलाई चाहिँ सफाइ गर्न पाइन्छ? यो कुन विधि विधान र कुन प्राकृतिक न्यायभित्र पर्ने चिज हो? त्यसकारण यसमा मेरो भनाइ के छ भन्नुहुन्छ भन्दा मेरो राजनीतिक जीवनमा दाग लगाउने नियतका साथ उहाँहरूले त्यो चाहिँ के अरे गर्नुभयो, त्यो प्रपञ्च गरियो, त्यो षड्यन्त्र गरियो हैन, त्यो जाल गरियो। त्यो जाललाई हामीले सजिलै चिरफार गर्न सक्छौँ। र यदि उहाँहरूले त्यो पारेको, उहाँहरूले चाहिँ गरेको षड्यन्त्र जुन छ त्यो षड्यन्त्रको पर्दाफास भएको छ। म पर्दाफास गर्न चाहन्छु। एउटा लिडरसिपले, एउटा नेतृत्वले, एउटा अभिभावकले कुन हो भूमिका निर्वाह गर्ने?
कार्यक्रम लास्ट लास्ट हुन्छ।
त्यो भूमिका निर्वाह गर्नुपर्छ कि पर्दैन? मिडियामा आएको छ, तपाईँहरूले पढ्नु भएको छ, तपाईँहरूले कतिपयले सेयर गर्नुभएको छ, कतिपयले दुःख व्यक्त गर्नुभएको छ, यो कसरी भयो भन्नुभएको छ हैन। यो सबै खालको क्रिया प्रतिक्रिया जनाउनु हुने सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। र म मनाेहर बुढाथोकी जसरी विभिन्न अनलाइनमा हैन मेरो चाहिँ राजनीतिक क्यारियरलाई चाहिँ दाग लगाउने गरी जुन खालको चाहिँ के अरे प्रपञ्च गरियो, षड्यन्त्र गरियो, त्योमा रमाउने खालको प्रयास गरियो, म चाहिँ चुनौती दिन चाहन्छु। मनाेहर बुढाथोकी कसैको आश, कसैको तपाईँको चाहिँ भरोसामा हैन, कसैले चाहिँ लिफ्ट लगाएर यो राजनीतिक जीवनमा मनाेहर बुढाथोकी हिँडेको छैन। मैले ग्रासरुटदेखि हैन म तपाईँको धुलोसँग खेल्दै आजको चाहिँ मैले यो जीवन प्राप्त गरेको छु। र अर्को कुरा, म जो मान्छेले म चाहिँ यहाँ समस्यामा छलफल गराइदिन्छु, समस्या समाधान गरिदिन्छु भनेर देवि पुन हैन, शारदा शाह जस्ता चाहिँ के अरे महिला नेत्रीहरू जो तपाईँको चाहिँ पार्टीको समर्थक हुनुहुन्छ, पार्टीको कार्यकर्ता हुनुहुन्छ, उहाँहरूलाई बोलाएर छलफलै नगराइकन, विषयवस्तुमा प्रवेशै नगराइकन हैन उहाँहरूको चाहिँ त्यो जो भोलापनको चाहिँ फाइदा उठाउन खोजियो। म त भन्न चाहन्छु मैत्रीपूर्ण प्रतिस्पर्धा गरौँ न, किन त्यो षड्यन्त्रपूर्ण तरिकाले हैन, किन तपाईँको चाहिँ के अरे जस्केलाबाट, किन झ्यालबाट प्रपञ्च गर्नु पर्यो? खुल्ला रूपमा चाहिँ के अरे अगाडि आउँ हैन, स्वच्छ प्रतिस्पर्धा गरौँ, मित्रतापूर्ण प्रतिस्पर्धा गरौँ। म प्रतिस्पर्धाबाट कहिले डराएको मान्छे होइन, म डराएको पनि छैन, डराउन पनि डराउँदिनँ। त्यसकारण खुल्ला ढोकाबाट हैन, खुल्ला फिल्डमा चाहिँ छलफल गर्नका निम्ति हैन, प्रतिस्पर्धा गर्नका निम्ति, मित्रतापूर्ण प्रतिस्पर्धा गर्नका लागि मनाेहर तयार छ। मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँहरूलाई चाहिँ इभिडेन्स सहित हैन, प्रमाणसहित।
यदि मनाेहर बुढाथोकीले चाहिँ के अरे फेरि मैले दोहोऱ्याउँछु, देबि पुन जो दिदी हुनुहुन्छ, देबि पुन निवेदक भएको निवेदक त्यो चाहिँ के अरे निवेदनको बेहोरा अनुसार एक पैसा पनि मनाेहर बुढाथोकीले चाहिँ खाएको प्रमाणित भयो भने मैले फेरि दोहोऱ्याउन चाहन्छु र भन्न चाहन्छु कि म चाहिँ मेरो सामाजिक राजनीतिक जीवनबाट मैले सन्यास लिनेछु। यदि त्यो भएन भने मैले भने यो भोलापनको फाइदा उठाउने, यो सोझोपनको फाइदा उठाउने र कसैको चरित्र हत्या गर्ने कानुनी अधिकार कसैलाई छैन, त्यो लिगल राइट कसैलाई छैन। चाहे त्यो चाहिँ के अरे नेता होस्, चाहे त्यो चाहिँ व्यापारी होस्, चाहे बुद्धिजीवी होस्, चाहे पत्रकार होस्, कसैलाई त्यो अधिकार छैन। त्यसकारण लिगल राइट नभएको चिजमा जसरी प्रवेश गर्ने काम भएको छ त्यो विषयमा मेरो सोधी खोजीको विषय हुनेछ। मेरो चरित्र हत्या गर्ने जुन खालको प्रपञ्च गरिएको छ हैन, त्यो प्रपञ्चका विरुद्ध मैले तपाईँको चाहिँ के भने यो दिदीलाई के थाहा छ? त्यसकारण यो छुट छैन, मबाट छुट उहाँले पाउन सक्नुहुन्न।